रासोपा सभापति रवि लामिछानेसँग 60 लाख धरौटी माग्ने जिल्लाको आदेश उच्चबाट सदर। सुनसरी गोलीकाण्ड प्रकरणमा पीडित र प्रशासन बीच 5 बुँदे सहमति, छानबिन समिति गठन। सशस्त्रको गोलीले विजय ढले परिवारको छानो उजाडियो। कंग्रेस महामन्त्री दया थापा र शर्माले गरे कंग्रेसको नियमित महाधिवेशन स्थगनको घोषणा, विशेष महाधिवेशन आह्वान। कंग्रेस महामन्त्री दया थापा र शर्माले आयोजना गर्नेछन् विशेष महाधिवेशन, अध्यक्षता गर्न देउवालाई पत्र दिने। विशेष महाधिवेशनका लागि राजनैतिक प्रतिवेदन लेख्न धुलीखेल गए गगन थापा। सरकारले फुकुवा गरो, तत्कालीन गृहमन्त्री रमेश लेखकको स्थान हद। धर्म र राज संस्थाबारे दुर्गा प्रसाईलाई सरकारको सुझाव, चुनावी म्यान्डेट लिएर मैदानमा आउनु। समानुपातिकको बन्द सूची सच्याउन दलका प्रतिनिधिसँग आयोगले थाल्यो छलफल। आफ्ना विरुद्धका सबै मुद्दा फिर्ता गर्न दुर्गा प्रसाईको सरकार समक्ष माग। प्रतिनिधि सभा निर्वाचनमा कालीकोटबाट प्रचण्डको नाम एकल सिफारिस। जाँचबुझ आयोग भन्छ ओलीलाई बयानका लागि पत्र काट्दैछौ, नआए त्यति बेलै कुरा हुन्छ। गृहमन्त्रीलाई सुरक्षा अधिकारीले प्रश्न गरे वर्दी छैन, गाडी छैन, कसरी गर्ने उच्च मनोबलले काम। चुनावमा निर्वाचन आयोगले मितव्ययिता अपनाउने, नयाँ मतपेटिका खरिद नगर्ने। राजनैतिक होस वा सांस्कृतिक फाँट युवा नै अगाडि सार्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। सरकारले आइतबारसम्म सम्झौता नगरे आन्दोलन गर्ने दुर्गा प्रसाईको चेतावनी। प्रदर्शनमा उत्रिए नदी किनारका बासिन्दा, नेकपाका युवा पनि सहभागी। सबै नेपालीलाई जोड्न सक्ने एकताको प्रतीक राष्ट्रिय झण्डा भएको सूचना तथा सञ्चार मन्त्री खरेलको भनाई। देउवाले पार्टी विधानको बाध्यकारी व्यवस्था लत्याउन खोजेको भन्दै नेपाली कंग्रेसमा विशेष महाधिवेशनको तयारी। चलचित्र विकास बोर्डका नीति र दीर्घकालीन योजनामा मन्त्रालयको समन्वय आवश्यक रहेको सञ्चार सचिव अर्यालको भनाई। विमानस्थलको ढोका थुनेर मात्र बढ्दो पलायन रोक्न सकिँदैन भन्छन् महानिर्देशक तिवारी। अध्यागमन प्रणालीलाई थप व्यवस्थित र आधुनिकीकरण गर्न आवश्यक रहेको गृहमन्त्री अर्यालको भनाई। सर्वोच्चका मुख्य रजिस्ट्रार भन्छन् खोला किनारको मापदण्ड सम्बन्धी मुद्दाबारे न्यायाधीशहरू चिन्तित हुनुहुन्छ। अनधिकृत तथ्याङ्क बढ्दै डिजिटल र एआई प्रयोग गरेर भए पनि सही तथ्याङ्क सङ्कलन गर्नुपर्नेमा सरकारवालाहरूको जोड। वैदेशिक रोजगारीका लागि कोरिया पठाउनु पर्ने माग राख्दै इपिएस शाखा कार्यालयमा प्रदर्शन। जनमत पार्टीले धोती लगाएर मनायो राष्ट्रिय पोसाक दिवस। नेपालमा राष्ट्रिय पोसाक तथा राष्ट्रिय टोपी दिवस मनाइयो। बिजनेस क्लासको टिकटमा आउनेहरूलाई अध्यागमनमा राम्रो सेवा दिनुपर्छ भन्छन् उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकाल। न्यायाधीशलाई धम्की दिने राजकुमार विरुद्ध भक्तपुरमा पनि मुद्दा। निकोलस भूषालसँग वार्ता गर्न अजय भद्र खनालको संयोजकत्वमा समिति गठन। एक वर्षमा 3 तहका सरकारको पुँजीगत खर्च 5.5 खर्ब भन्दा माथि। भौतिक पूर्वाधार र पुनर्निर्माण कोषमा 12 करोड 33 लाख सङ्कलन। संसद भवन निर्माणको ठेक्का सम्झौता फेरि म्याद थप्ने तयारी। जेनजी आन्दोलनमा नक्कु कारागारबाट भागेका 84 कैदीबन्दी सम्पर्कविहीन। सेयर बजार 12.83 अङ्कले घट्यो, कारोबार रकम समेत खुम्चियो। नवौं एनबिए भलिबल च्याम्पियनसिपमा एपीएफलाई हराउँदै रुकुम पश्चिम सेमी फाइनल। नेपाल पुलिस क्लबको पुरुष टोली नवौं एनबिए भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा। राहुल विश्वकर्मा सूर्य नेपाल सेन्टर ओपनको उपाधि रक्षा गर्न सफल। स्विजरल्यान्डको एक रिसोर्टमा विस्फोटन हुँदा 10 जनाको मृत्यु। खालिदा जियाका छोरालाई मोदीले पठाए समवेदना पत्र, बंगलादेशसँग सम्बन्ध सुधारका लागि पहल। जन्मदर बढाउन चीनमा नयाँ नीति लागू, गर्भनिरोधकमा 13% कर। थाइल्यान्डद्वारा 18 कम्बोडियाली सैनिकको रिहाई। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कसले खानु हुँदैन बदाम लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 18 गते शुक्रबार, इस्वी सम्वत जनवरी 2 2026। आज पौष शुक्ल पक्ष चतुर्दशी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 30 लाख धरोटी माग्ने जिल्लाको आदेश उच्चबाट सदर सम्बन्धी प्रसङ्गबाट। उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एवं अन्य आरोपितहरूलाई धरोटीमा छाड्ने जिल्ला अदालतको आदेशलाई सदर गरेको छ। न्यायाधीशहरू खडानन्द तिवारी र दीप कुमार खरेलको इजलासले स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा जिल्ला अदालत काठमाडौँको आदेश सदर गरेको हो। गत 2 माघ 2081मा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो।
सुनसरीको कोशी गाउँपालिका 1मा सशस्त्र प्रहरीको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको घटनापछि उत्पन्न तनाव अन्त्यका लागि 5 बुँदे सहमति भएको छ। बुधबार राति करिब 1 बजे सशस्त्र प्रहरीले चलाएको गोली लागेर भारतबाट सिटी सफारीमा सामान लिएर आउँदै गरेका शाहको मृत्यु भएको थियो। उनको मृत्युपछि स्थानीय र पीडित पक्ष आन्दोलित भएका थिए। आन्दोलनको क्रममा स्थानीय र प्रहरीबीच झडप भएको थियो। सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्टमा पनि आक्रमण गरिएको थियो। बिहिबार जिल्ला प्रशासन कार्यालय सुरक्षा निकाय र पीडित पक्षबीच भएको वार्तामा घटनाको निष्पक्ष छानबिन गर्ने र मृतकका परिवारलाई उचित क्षतिपूर्ति तथा रोजगारीको व्यवस्था गर्ने सहमति जुटेको छ। सहमतिपछि अवस्थालाई सामान्य बनाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्र खड्काले जानकारी दिनुभएको छ। सहमतिमा घटनाको छानबिन गरी राहतका लागि सिफारिस गर्ने र पीडित परिवारलाई रोजगारीको ग्यारेन्टी गर्ने लगायतका बुँदाहरू समावेश गरिएको छ। सुनकोशीको कोशी गाउँपालिका 1 विजय शाहको घर भारतीय सीमा नजिकै पर्छ। उनी पेसालाई सिटी सवारी चालक हुन्। सीमा नजिकै घर भएकाले उनी भारतबाट दैनिक उपभोग्य वस्तु ल्याएर बिक्री गर्दै आएका थिए। फर्कँदा सिटी सवारीमा चिनी 7-8 बोरा, सुर्ती, चक्लेट लगायतका सामग्रीका कार्टुन लोड गरे। डोरीले बाँधेर सामान ल्याउँदै गर्दा राति करिब 1:15 बजे कोशी गाउँपालिका 1 को भित्री सडक खण्डको पुरी टोलमा सशस्त्र प्रहरीसँग जम्का भेट भयो। प्रहरीसँग लेनदेन विवाद भयो। स्थानीयका अनुसार प्रहरीले दिँदै गरेको भन्दा बढी पैसा मागेपछि विवाद भएको थियो। विवाद बढ्दै जाँदा सशस्त्रले चलाएको गोली उनको छातीमा लाग्यो। बुधबार मध्यरातमा भएको विभत्स घटनाले उनको परिवारको वोत लाग्ने छानो नै उजाडिएको छ। स्थानीयको दावी अनुसार सीमा क्षेत्रमा सशस्त्र प्रहरीसँगको लेनदेन विवादले शाहको ज्यान गुमाउनु परेको छ। सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी कुमार नेउपानेले भने तस्करको समूहसँग दोहोरो गोली हानान भएको दावी गर्नुहुन्छ। घटनापछि सशस्त्र प्रहरीले दोहोरो फायरिङ भएको दावी गरे पनि घटनास्थलको प्रकृति र प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा दोहोरो फायरिङको पुष्टि हुने आधार देखिएन। मृतकका छिमेकी र आफन्तको दावी अनुसार प्रहरीले मागे जति पैसा नदिँदा उनीमाथि गोली प्रहार भएको हो। दुईजना सशस्त्र प्रहरी थिए। उनीहरूले मागे जति पैसा नदिने भएपछि गोली प्रहार भयो। आक्रोशित स्थानीय भन्छन्, दोहोरो झडप भएको होइन, लेनदेनमा कुरा नमिलेर हत्या गरेको हो। बुधबार मध्यरातको घटनापछि बिहिबार बिहान स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरे। सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीमा पनि आक्रमण भयो। दिउँसो दुवै पक्षबीच 5 बजे सहमति भयो। सहमतिपछि अहिले अवस्था सामान्य भएको छ। सहमतिपछि शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको घोषित महाधिवेशन स्थगन भएको बताएका छन्। अब विशेष महाधिवेशनमा जाने उनीहरूको भनाइरहेको छ। महामन्त्री दयले एक विज्ञप्ति जारी गर्दै 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी केन्द्रीय कार्यालयमा दर्ता गराएको मागलाई सम्बोधन गर्ने पहिलो विकल्प नियमित महाधिवेशन भए पनि त्यो हुन नसकेको बताएका छन्। नियमित महाधिवेशन निर्धारित समयमा सम्पन्न हुन नसक्ने अवस्था सिर्जना भएपछि विशेष महाधिवेशन नै अघि आएको विज्ञप्तिमा उल्लेख छ। पार्टी विधानको दफा 17(2) अनुसार विशेष महाधिवेशन सम्बन्धी मागलाई सम्बोधन गर्नु केन्द्रीय कार्यालयको जिम्मेवारी भएको उल्लेख गर्दै सो अन्तर्गतका कामहरू सम्भव भएसम्म कार्य समितिले अगाडि बढाइने उल्लेख गरिएको छ। नियमित महाधिवेशन नभएपछि नेपाली कंग्रेसमा विशेष महाधिवेशनको तयारी सुरु भएको छ। सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सहमति बिनै विशेष महाधिवेशन प्रक्रिया अगाडि बढ्न लागेको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विधानको धारा 17 को 2 कार्यान्वयन गर्न विशेष महाधिवेशन आयोजना गर्न लागेका छन्। त्यसको तयारी स्वरूप काठमाडौँको भृकुटी मण्डपमा हल बुकिङ समेत भएको छ। केन्द्रीय सदस्य प्रतिमा गौतमले नियमित महाधिवेशन नभएकाले विशेष महाधिवेशन बाध्यकारी भएको पुस 27 र 28 गतेका लागि भृकुटी मण्डपमा हल बुकिङ गरिएको सेतो पार्टीलाई जानकारी दिनुभयो। पुस 26 गतेदेखि 15औं महाधिवेशन गर्ने गरी केन्द्रीय समितिले कार्यतालिका ल्याएको थियो। त्यसअनुसार 16 गते ओडा तथा 17 गते पालिका अधिवेशन हुनुपर्ने कार्यतालिका हो, तर त्यो हुन सकेन उहाँ भन्नुहुन्छ। विधानको धारा 17 को 2 अनुसार अब विशेष महाधिवेशन हुन्छ, त्यसका लागि 2 दिन हल बुकिङ गरिएको हो। महामन्त्री थापा र शर्मामाथि विशेष महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशन आयोजना गर्न दबाव दिइरहेका छन्। महामन्त्री थापा र शर्मा पनि नियमित महाधिवेशन नभएकाले अब विशेष महाधिवेशन बाध्यकारी भएको निचोडमा पुगेका छन्। दुई महामन्त्रीको हस्ताक्षरमा विशेष महाधिवेशन आह्वान हुन्छ। सभापति शेरबहादुर देउवालाई विशेष महाधिवेशनको अध्यक्षता गर्न आउन पत्र दुवै महामन्त्रीको हस्ताक्षर सहित पठाइन्छ। स्रोतले सेतो पार्टीसँग भन्यो, विधान अनुसार केन्द्रीय कार्यालय महामन्त्री मातहत रहन्छ। केन्द्रीय कार्यालयले विशेष महाधिवेशन आयोजना गर्न सक्छ। पदाधिकारीले पनि विशेष महाधिवेशन आयोजना गर्न मिल्छ भनेर कानुन व्यवसायीहरूको सुझाव छ। हालै विशेष महाधिवेशन पक्षधरले पार्टी केन्द्रीय कार्यालय पुगेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पौष 28 गतेभित्रै विशेष महाधिवेशन गर्न मिति र स्थान तोक्न माग गरेका थिए। तर सभापति तथा कार्यवाहक सभापति त्यसतर्फ अगाडि बढेनन्। बरु सभापति देउवाले केही पत्रकारहरूलाई निवासमा बोलाएर विशेष महाधिवेशन हुँदैन भनेर जवाफ दिनुभएको थियो। कार्यवाहक सभापतिलाई स्मरणपत्र बुझाएर विशेष महाधिवेशन मिति र स्थान तोक्न भनिएको थियो। उहाँले अटेरी गर्नुभयो, विधान कार्यान्वयन गर्नेतिर ध्यान दिनु भएन। त्यसैले अब सिधै सभापति देउवालाई नै विशेष महाधिवेशन अध्यक्षता गर्न आउन पत्र पठाउन लागि स्रोत बताउँछ। सभापति देउवा पार्टी बैठकमा नआउने तर शक्तिको अभ्यास गरिरहेको भन्दै महामन्त्री थापाले पार्टी कार्यालय सानपाबाटै आलोचना गर्नुभएको थियो। कंग्रेसको 14औं महाधिवेशनमा रहेका 4743 महाधिवेशन प्रतिनिधि मध्ये 54% विशेष महाधिवेशन माग गर्दै असोज 29 गते कार्यवाहक सभापति खड्कालाई हस्ताक्षर बुझाएका थिए। उक्त हस्ताक्षर शनाखत लगायत केही पनि अगाडि बढ्न सकेको थिएन। त्यसबीचमा 1.5 महिना केन्द्रीय समिति बैठक बसेर मङ्सिर 15 गते सभापति र कार्यवाहक सभापतिले पौष 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका पारित गरे पनि त्यसअनुसार काम अगाडि बढेको थिएन। विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरिएकाहरूलाई पनि काठमाडौँ आउन आग्रह गरिएको नेताहरूले जानकारी दिएका छन्। सभापति देउवा पक्षका नेताहरू भने विशेष महाधिवेशनको पक्षमा देखिँदैनन्। विशेष महाधिवेशन भएको खण्डमा उनीहरूले भाग लिन्छन् कि लिँदैनन् यकिन भइसकेको छैन। प्रवक्ता प्रकाशन महतले भने चुनावको मुखमा विशेष महाधिवेशन नहुने तर्क गर्दै हिँड्नु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा राजनीतिक प्रतिवेदन लेख्न धुलीखेल पुग्नु भएको छ। विधान अनुसार विशेष महाधिवेशन अब बाध्यकारी रहेको महामन्त्री दया थापा र विश्वप्रकाश शर्माले निष्कर्ष निकालेका छन्। त्यसअनुसार पौष 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्ने उनीहरूको तयारी रहेको छ। महामन्त्री थापा राजनीतिक प्रतिवेदन लगायत दस्तावेज तयार गर्न केही दिन धुलीखेलमा रहनुहुन्छ स्रोतले भनेको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आयोजनाबारे सभापति देउवालाई जानकारी गराउने र निम्तो दिने काम गर्नुहुन्छ। कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिले असोज 29 गते नै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई भेटेर विशेष महाधिवेशनको माग गरेका थिए। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकको स्थान हद फुकुवा गरेको छ। बिहिबार आयोगको सचिवालयले गृह मन्त्रालय मार्फत लेखकलाई स्थान हद फुकुवा गरेको जानकारी गराएको हो। लेखकलाई असोज 12 गते बसेको आयोगको बैठकले विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न नपाउने निर्णय गरेको थियो। आयोगले सोमबारदेखि लेखकको बयान लिएको थियो। उहाँको बयान सकिएपछि आयोगले स्थान हद फुकुवा गरेको हो। अब आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तयारी गरेको छ। यसका लागि पत्र लेख्ने आयोगले जनाएको छ। धर्म र राज संस्थाबारे जनमत संग्रहको माग राख्दै आउनुभएका दुर्गा प्रसाईलाई सरकारले यस सम्बन्धी म्यान्डेट आगामी चुनावमै लिएर जान सुझाव दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग बिहिबार भएको छलफलका क्रममा सरकारका प्रतिनिधिहरूले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईलाई यस्तो सुझाव दिएका हुन्। हामीले धर्म र राज संस्थाका सन्दर्भमा अहिले केही गर्न मिल्दैन, यसका लागि चुनावको म्यान्डेट लिएर संसदबाट 2/3 ल्याउनुपर्छ। प्रसाईलाई दिएको सुझाव उद्धृत गर्दै प्रधानमन्त्री कार्कीका सल्लाहकार अजय भद्र खनालले सेतो पार्टीलाई बताउनुभयो। महाअभियानसँग वार्ता गर्न गठित टोलीका सदस्य समेत रहनुभएका खनालले भन्नुभयो, तपाईहरू यसलाई चुनावी मुद्दा बनाएर जानुहोस्, 2/3 ल्याउनु भयो भने आफै कार्यान्वयन गर्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई सम्झायौं। उहाँले प्रसाईसँग आइतबार निर्णायक वार्ता हुने पनि जानकारी दिनुभएको छ। खनालका अनुसार बिहिबारको बैठकमा मुख्य गरी प्रसाईले आफ्ना 5 माग मध्ये 3 वटामा मुख्य जोड दिएर कुराकानी गर्नुभएको थियो। पहिलो, चैत्र 15 को आन्दोलनका क्रममा दुर्गा प्रसाई लगायतमाथि लगाइएको मुद्दा फिर्ता लिनुपर्ने। दोस्रो, वित्तीय संस्था सहकारी र लघुवित्तसँग सम्बन्धित समस्या समाधान, कालो सूचीबाट 20 लाख रुपियाँ भन्दा मुनिको ऋण मिनाहा, 35 दिने सार्वजनिक सूचना र लिलामी प्रक्रिया स्थगन एवं ऋणीको घरमा गरिने पिरलो अन्त्य हुनुपर्ने। तेस्रो, किराँत, बौद्ध लगायत धर्म, प्रदेश खारेजी तथा राज संस्थाका सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिनुपर्ने। यी मागबारे सरकारका मन्त्रीहरूले दुर्गा प्रसाईलाई नीतिगत र कानुनी कुरा सम्झाएको खनालले बताउनु भएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश गरेका राजनैतिक दललाई पालो पालो बोलाएर देखिएका त्रुटि औल्याउने काम गरिरहेको छ। पेश भएका सूचीको जाँचबुझ र दलका प्रतिनिधिसँगको छलफलपछि देखिएका कमजोरी सच्याएर पेश गर्न यही पौष 20 गते औपचारिक पत्राचार गर्ने आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बन्द सूची पेश गर्ने दलले समावेशीको समूह क्लस्टर मिलाए नमिलाए लगायतको विवरण जाँच गरी सम्बन्धित दलका प्रतिनिधिलाई बोलाएर छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले बुधबार 12वटा दलका प्रतिनिधिको रोहबारमा छलफल भएको बताउँदै बिहिबार पनि 12 दलसँग छलफल गरिएको जानकारी दिनुभएको छ। आयोगमा यही पौष 13 र 14 गते 64 राजनैतिक दलले बन्द सूची पेश गरेका थिए, जसमध्ये 22 दलले मात्रै 110वटै स्थानमा उम्मेदवारी मनोनयन गरेका छन्। सूची अनुसार औसत निर्वाचन चिन्हमा उम्मेदवारी दिने दलको संख्या 60 देखिएको छ। त्यस्तै न्यूनतम 11 स्थानमा बन्द सूची पेश गर्ने दलको संख्या 10 रहेको छ। यसैगरी एकल चिन्ह लिएका दलको संख्या 10 रहेको आयोगले जानकारी दिएको छ। आयोगले यही पौष 21 गतेदेखि 27 गतेसम्म पेश भएको विवरण मिलाउन दलहरूलाई समय दिनेछ। यही पौष 28 गतेदेखि आगामी माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरी आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता जीसीले जानकारी दिनुभएको छ।
आगामी प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई कालीकोटबाट एकल सिफारिस गरिएको छ। पार्टीका केन्द्रीय सदस्य प्रेमबहादुर सिंहका अनुसार प्रचण्डको नाम सर्वसम्मत रूपमा सिफारिस गरिएको हो। यसअघि उहाँको नाम महोत्तरी 3, सिन्धुली 2, कास्की 3 लगायत क्षेत्रबाट पनि सिफारिस गरिएको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले जेनजी आन्दोलनको विषयमा एमाले अध्यक्ष ओलीलाई बयानका लागि बोलाउन पत्र काट्ने तयारी भएको बताउनु भएको छ। ओलीलाई बोलाउने क्रममा छौँ, कार्कीले भन्नुभयो। आयोगले बोलाउँदा ओली उपस्थित नभए के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीले प्रश्न गरेका थिए। सो क्रममा कार्कीले जवाफमा भन्नुभयो, आउनु भएन भने भोलिको कुरा भोलि नै हुन्छ, अब हामी उहाँलाई चिठी काट्दैछौँ। उहाँका अनुसार निवर्तमान गृहमन्त्री रमेश लेखकको बयान सकिसकेको छ। बयान सकिए लगत्तै आयोगले लेखकमाथि लगाएको स्थान हद पनि फुकुवा गरेको छ। साथै कार्कीले पछिल्लो समय थप गरिएको म्यादभित्रै आफ्नो प्रतिवेदन बुझाउने दावी पनि गर्नुभएको छ। एक महिनाको म्याद थपिएको छ, त्यही म्यादभित्र हामी प्रतिवेदन बुझाउँदैछौँ, उहाँले भन्नुभयो। विराटनगरमा बुधबार कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठी भयो। गोष्ठीमा गृहमन्त्री ओमप्रकाश अर्यालसहित गृह सचिव राजकुमार श्रेष्ठ, नेपाली सेनाका रथी प्रदीप जङ केसी, नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीले दिनभर बसेर कोशीका सुरक्षा अधिकारीहरूको कुरा सुने। उच्च स्तरीय सुरक्षा गोष्ठीमा सुरक्षा निकायका प्रमुख र प्रशासनिक नेतृत्वहरूले सरकारसँग सुरक्षाकर्मीकै सुरक्षाको माग गरेका छन्। गोष्ठीमा सहभागी विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूले प्रहरीको गिर्दो मनोबलको मुख्य कारण भोलि हुन सक्ने कारबाहीको डर रहेको बताए। निर्वाचनको समयमा भिड नियन्त्रण वा सुरक्षा खतरा टार्न बल प्रयोग गर्नुपर्ने अवस्था आउँछ, तर फिल्डमा खटिने सुरक्षाकर्मीमा आज कमान्ड सम्हाल्दा भोलि आफैले कानुनी कठघरामा उभिनु पर्ने त होइन भन्ने मनोवैज्ञानिक त्रास देखिएको सिडिओहरूको निष्कर्ष छ। प्रहरीले राम्रोसँग फङ्सन गर्न सकेको छैन, किनभने उनीहरूको मनोबल उच्च छैन। सुरक्षा अधिकारीहरूले गोष्ठीमा गृहमन्त्रीलाई गरेको प्रश्नबारे भने कर्तव्य पालनको सिलसिलामा गरिएको बल प्रयोगलाई लिएर भोलि स्पष्टीकरण सोधिने वा कारबाही हुने डरले सुरक्षाकर्मीहरू मैदान छोड्ने वा निष्क्रिय बस्ने प्रवृत्ति बढेको छ। हामीलाई काम गर्ने स्पष्ट अधिकार र कानुनी सुरक्षा चाहियो। गोष्ठीमा हराएका र लुटिएका हतियारको विषय पनि गम्भीर रूपमा उठेको थियो। जेनजी आन्दोलनका क्रममा लुटिएको र उक्त हतियार आपराधिक समूहको हातमा पुगेको हुन सक्ने भन्दै त्यस्ता हतियारहरू आगामी निर्वाचनका लागि ठूलो सुरक्षा थ्रेट हुन सक्ने औल्याइएको छ। ती हतियार कुन समूहसँग छन् र त्यसले निर्वाचन बिथोल्न कस्तो भूमिका खेल्न सक्छ भन्ने विषयमा सूक्ष्म अनुसन्धान गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। लुटिएका हतियार फिर्ता ल्याउन वा निष्क्रिय पार्न नसकिए निर्वाचन शान्तिपूर्ण बनाउन चुनौती हुने सुरक्षा प्रमुखहरूको दावी छ। त्यस्तै लुटिएका वर्दीको दुरुपयोग हुन सक्नेतर्फ गम्भीर हुनुपर्ने विषय पनि उठेको छ। सवारी साधन अभावलाई पनि सशक्त रूपमा उठाइएको छ। सुरक्षाकर्मीको वर्दी लुटिएको छ, हिँड्नलाई गाडी छैन, यस्तो अवस्थामा कसरी उच्च मनोबलका साथ काम गर्न सकिन्छ भन्ने प्रश्न उठाइएको छ। विशेष गरी कोशी प्रदेशका दुर्गम र सीमावर्ती क्षेत्रमा खटिने प्रहरीका लागि आवश्यक लजिस्टिक सपोर्ट तत्काल उपलब्ध गराउन सरकारसँग माग गरिएको छ। खुल्ला सीमाका कारण हुने घुसपैठ र निर्वाचन बहिष्कार गर्ने समूह, विशेष गरी दुर्गा प्रसाई नेतृत्वको गतिविधि र अन्य उग्र समूहलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा गोष्ठीमा छलफल भएको थियो। सुरक्षा निकायबाटै गम्भीर प्रश्न र गुनासो सुनेपछि गृहमन्त्री लगायत चारवटै सुरक्षा निकायका अधिकारीहरूले सुरक्षाकर्मीलाई आश्वस्त पारेका थिए। गृहमन्त्री अर्यालले कानुनसम्मत ढंगले काम गर्दा आइपर्ने कुनै पनि समस्यामा सरकारले सुरक्षाकर्मीको बचाउ गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। निर्वाचनलाई शान्तिपूर्ण बनाउन कानुन बमोजिम बल प्रयोग गर्नुपर्ने ठाउँमा नहिचकिच्याउनुहोस्, गृहमन्त्रीको निर्देशन थियो। तपाईँहरूले आफ्नो कर्तव्य पालना गर्दा हुने क्षति वा कानुनी विषयमा सरकार तपाईँहरूको साथमा छ। अपराध गर्ने र निर्वाचन बिथोल्नेलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। गृहमन्त्री अर्यालले सुरक्षाकर्मीलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिनुभएको छ। उहाँले निर्वाचन हुने र शान्तिपूर्ण रूपमा गराउनु सरकारको मुख्य प्राथमिकता भएको बताउँदै सोही अनुसार परिचालन हुन निर्देशन दिनुभयो। निर्वाचनलाई शान्तिपूर्ण रूपमा गराउन कसैले अवरोध गर्छ वा अपराध गर्छ भने उसलाई नछोड्नुहोस्, उहाँको भनाई उद्धृत गर्दै अर्का सुरक्षाकर्मीले बताएका छन्। गोष्ठीमा नेपाल भारत खुला सीमाका कारण हुन सक्ने अवैध घुसपैठ र आपराधिक गतिविधि, निर्वाचन बहिष्कार गर्ने वा अवरोध पुर्याउने समूहहरू, दुर्गा प्रसाई समूह र अन्य केही सक्रिय गिरोहहरूबाट हुन सक्ने सम्भावित क्षति, प्रदेशमा हराएका हतियारको खोजी र सुरक्षाकर्मीका लागि आवश्यक बन्दोबस्तीका सामानको अभावलाई मुख्य चुनौती रहेको ठहर गरिएको छ। निर्वाचन आयोगले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि तयारी तीव्र पारेको छ। आयोगका अनुसार निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना भई काम सुरु भइसकेका छन्। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सिटका लागि राजनैतिक दलहरूले उम्मेद्वारको बन्द सूची बुझाइसकेका छन्। आयोगले यही पौष 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यक्रम तय गरेको थियो। यसका लागि आयोगमा 64वटा राजनैतिक दलहरूले भाग लिएका छन्। आयोगले यस पटकको निर्वाचनलाई आर्थिक रूपमा कम खर्चिलो बनाउन मितव्ययिताको नीति लिएको छ। मतपेटिका र कागजको मौजात पर्याप्त रहेका नयाँ खरिद गर्नु नपर्ने आयोगले बताएको छ। आयोगका अनुसार विगतका निर्वाचनमा प्रयोग भएका स्वस्तिक छाप, रबर, म्याट, मसी र स्ट्याम्प प्याड जस्ता सामग्रीहरूलाई नै पुनः प्रयोग गरिनेछ। निर्वाचनमा प्रयोग हुने कुल 51 प्रकारका सामग्री मध्ये 37 प्रकारका सामग्रीहरू प्रदेश तथा जिल्ला स्तरबाटै खरिद गरिनेछ भने 14 प्रकारका मुख्य सामग्रीहरू मात्रै केन्द्रबाट खरिद छपाईको प्रक्रियामा रहेका छन्। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आयोगले सरकारवालाहरूसँगको छलफललाई सघन बनाएको पनि जनाएको छ। त्यस्तै उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक सम्पन्न भइसकेको छ भने अर्को महत्त्वपूर्ण बैठक आयोजना गरिँदैछ। प्रधानमन्त्रीको उपस्थितिमा राजनैतिक दल, नागरिक समाज र युवा समूहहरूसँग निर्वाचनको वातावरण बनाउन छलफलहरू भएका छन्। साथै आयोगले पूर्व निर्वाचन पदाधिकारीहरू र सञ्चार क्षेत्रका नियामक निकायहरूसँग समेत सुझाव लिइसकेको छ। आयोगले निर्वाचन सम्बन्धी सूचना प्रवाहलाई प्रभावकारी बनाउन निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना गरेको छ। उक्त केन्द्रमा मतदाता शिक्षा, प्रेस अफिस र सूचनाको शुद्धताका लागि विशेषज्ञ कर्मचारीहरू खटाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो संस्कृति नभुल्न र भावी सन्ततिलाई पनि मौलिक सम्पदा हस्तान्तरण गर्दै लैजान आग्रह गर्नुभएको छ। नेपाल मगर संघको एक प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले आफ्नो मौलिक संस्कार, संस्कृति र परम्पराको जगेर्ना गरी नयाँ पिँढीमा हस्तान्तरण गर्दै लैजानुपर्ने धारणा राख्नु भएको हो। संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरको अध्यक्षतामा आएको टोलीले प्रधानमन्त्री कार्कीलाई आउँदो माघे संक्रान्तिमा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन निम्ता पनि दिएको छ। निमन्त्रणा प्रदान गर्न टोली आफ्नो परम्परा अनुसार सगुनसहित बालुवाटार पुगेको थियो। सांस्कृतिक पहिचान झल्कने गरी परम्परागत पोसाकमा आएको टोलीहरूसँगको कुराकानीमा प्रधानमन्त्री कार्कीले भन्नुभयो, अब राजनीति होस् या सांस्कृतिक फाँटमा किन नहोस्, युवाहरूलाई नै अगाडि सार्नुपर्छ। विविध मौलिक परम्परा र संस्कृतिहरू हाम्रा अमूल्य विधि हुन्, तिनको जगेर्ना गर्दै नयाँ पिँढीलाई हस्तान्तरण गर्दै जानुपर्छ। टोलीमा संघका पदाधिकारी, कलाकार तथा जेनजी अभियन्ताहरूको पनि सहभागिता रहेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाओ अभियानका संयोजक दुर्गा प्रसाईले आइतबारसम्म सरकारसँग सम्झौता नभए आन्दोलनमा जाने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्की सहितको उपस्थितिमा बिहिबार सिंहदरबारमा भएको वार्तापछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रसाईले सरकारले आइतबारसम्मको समय मागेको बताउनुभयो। प्रधानमन्त्रीले आइतबारसम्म सम्झौता गर्ने र सोमबारको मन्त्री परिषद बैठकबाट सम्झौता कार्यान्वयनको निर्णय गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँ भन्नुहुन्छ, सरकार गम्भीर भएन र आइतबारसम्म सम्झौता भएन भने हामी आन्दोलनमा उत्रन्छौँ। उहाँले आन्दोलनको क्रममा लघुवित्त, सहकारी र बैंकहरूलाई गाउँ गाउँबाट लखेट्ने चेतावनी दिनुभएको छ। आगामी 21 फागुनको निर्वाचन बिथोल्ने समेत उहाँले चेतावनी दिनुभयो। हामीले हाम्रा मुद्दामा जनमत संग्रह गरेर लोकतन्त्रको अधिक प्रयोग गरौं भनेका छौं, फेरि विद्रोहमा नजाउँ भनेका छौं। आइतबारसम्म सम्झौतामा हस्ताक्षर भएन भने हामी गाउँबाट लघुवित्त, सहकारी बैंक लखेट्न थाल्छौं, प्रसाईले चेतावनी दिनुभयो। काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसला र काठमाडौँ महानगरपालिकाको सूचना विरुद्ध स्थानीय बासिन्दा विरोध प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनकारीलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रामप्रसाद सापकोटा, दीपशिखा लगायतले समेत साथ दिएका छन्। सापकोटा भन्नुहुन्छ, लालपूर्जा भएको आफ्नै जग्गामा शरणार्थी बन्नुपर्ने अवस्था कहिलेसम्म? सर्वोच्चको 20 मिटर थप मापदण्डले 5 लाख नागरिकको उठीवास लगाइँदैछ। यो निर्णयले धार्मिक सम्पदा र जनताको थाथलो दुवैलाई सङ्कटमा पारेको छ। अव्यवहारिक मापदण्ड खारेज गरी जनताको सम्पत्तिको अधिकार सुनिश्चित गरियोस्, निर्णय पुनरावलोकन होस्। गैर न्यायिक सडक तथा मापदण्ड पीडित संघर्ष समितिको ब्यानरमा सडकमा आएका प्रदर्शनकारीहरूले फैसला होइन न्याय देऊ, मापदण्डका नाममा जनता विस्थापित गर्न पाइँदैन जस्ता नारा लगाउँदै प्रदर्शन गरेका थिए। यो मापदण्डले खोला किनारमा वर्षौंदेखि बसोबास गरिरहेका स्थानीय बासिन्दाहरूको उठीवास लाग्ने उनीहरूको भनाइरहेको छ। यसअघि सर्वोच्च अदालतले खोला किनारबाट थप 20 मिटर क्षेत्रमा निर्माण कार्य रोक्न आदेश दिएको थियो। अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै नेपालीलाई जोड्न सक्ने एकताको प्रतीक राष्ट्रिय झण्डा रहेको बताउनु भएको छ। राष्ट्रिय पोसाक दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय झण्डाप्रति सबैको सम्मान र गरिमा रहेको बताउँदै देशको पहिचान जोगाउन सबै लाग्नुपर्ने बताउनुभयो। साथै विश्वमा देशको पहिचान जोगाउनु पर्ने जस्ता कुराहरू पनि राख्नु भएको छ। उहाँले पोसाक दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने पहलमा आफू निरन्तर लागि पर्ने पनि बताउनुभयो। नियमित महाधिवेशन नभएपछि नेपाली कंग्रेसमा विशेष महाधिवेशनको तयारी सुरु भएको छ। यही पौष 16 गतेदेखि 28 गतेसम्म 15औं राष्ट्रिय महाधिवेशन गर्ने केन्द्रीय समितिको निर्णय अनुसार महाधिवेशनका कार्यक्रमहरू अगाडि नबढाइएपछि विशेष महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशनको तयारी थालेका हुन्। पार्टी सभापति शेरबहादुर देउवाले यही पौष 28 गतेसम्म महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था समेत लत्याउन खोजेका कारण विशेष महाधिवेशनको तयारी अगाडि बढाइएको पार्टी केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बताउनुभयो। बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन गरेर केन्द्रीय कार्यालयमा बुझाएको स्मरण गर्दै सोही अनुसार महाधिवेशन गरेर पार्टीको नीति, नेतृत्व र कार्यदिशा तय हुनुपर्ने बताउनु भएको छ। उहाँले महाधिवेशन रोक्नकै लागि क्रियाशीलका सम्बन्धमा नियतवश विवाद सिर्जना खडा गरिएको उल्लेख गर्दै 15औं महाधिवेशनमा समेत 14औं महाधिवेशनका प्रतिनिधिहरू मार्फत नेतृत्व चयन गरिने बताउनुभयो। 14औं महाधिवेशनका प्रतिनिधिहरूले नै पार्टीको नयाँ नीति र कार्यदिशाहरूका सन्दर्भमा छलफल गरेर आउने निष्कर्ष नै पार्टीको आगामी कार्यदिशाको रूपमा अगाडि बढ्ने उहाँले जिकिर गर्नुभएको छ। महाधिवेशनको अध्यक्षताका लागि पार्टी सभापतिलाई अनुरोध गरिने समेत उहाँले बताउनुभयो। उहाँले पार्टी महामन्त्री गगन कुमार थापा प्रतिवेदन तयारीमा लागिसकेको उल्लेख गर्दै पार्टीको विधान अनुसार सबैलाई मिलाएर विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ। कंग्रेसको 14औं महाधिवेशनमा रहेका 4743 महाधिवेशन प्रतिनिधि मध्ये 54% विशेष महाधिवेशनको माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र उद्योग मुलुकको अर्थतन्त्र र पहिचानसँग जोडिएको भन्दै चलचित्र विकास बोर्डका नीति, कार्यक्रम र दीर्घकालीन योजनाहरूमा मन्त्रालयले बोर्डसँगको समन्वयमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफादार छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बोर्डलाई कार्यक्षेत्रका हिसाबले पूर्ण रूपमा स्वायत्तता प्रदान गरिएको भए पनि दीर्घकालीन योजना, वार्षिक कार्यक्रम र बजेट स्वीकृत गर्ने सम्बन्धमा मन्त्रालयसँग साझेदारी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले चलचित्रले इतिहास र कथा मात्रै बोल्न नहुने भन्दै मुलुकका आर्थिक समृद्धिको सारथी बन्नुपर्नेमा पनि जोड दिनुभएको छ। बैठकमा उपस्थित सांसदहरूले ऐतिहासिक तथा सांस्कृतिक सम्पदा झल्काउने चलचित्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। अध्यागमन विभागका महानिरीक्षक रामचन्द्र तिवारीले सरकारको नीतिगत समस्याका कारण बढ्दो युवा पलायन रोक्न नसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। पछिल्ला 20 वर्षमा विदेश जाने प्रक्रियामा नियन्त्रण गर्ने प्रयास भए पनि त्यसले अपेक्षित परिणाम दिन नसकेको उहाँको भनाइरहेको छ। उहाँले विमानस्थलको ढोका थुनेर मात्रै बढ्दो विदेश पलायन रोक्न नसकिने उल्लेख गर्दै राज्यले स्टार्टअप लगायतको क्षेत्रमा सहयोग गर्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले अध्यागमन नीतिमा बारम्बार बुँदा फेरबदल हुँदा लागत मात्र बढेको र अध्यागमन प्रणालीको समग्र इकोसिस्टमले लय गुमाएको समेत बताउनु भएको छ। उहाँले सरकारवाला निकायहरूले विदेशी नागरिकहरूले नेपालमा रहँदा गर्ने क्रियाकलापहरूबारे ध्यान नदिएका कारण मुलुकको सांस्कृतिक तथा शान्ति सुव्यवस्था खलबलिएको समेत बताउनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको अध्यागमन प्रणालीलाई थप व्यवस्थित र आधुनिकीकरण गर्न अपरिहार्य रहेको बताउनु भएको छ। बिहिबार विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्दै गृहमन्त्री अर्यालले यस्तो बताउनु भएको हो। उहाँले विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू बढिरहेको उल्लेख गर्दै ती अपराधहरू न्यूनीकरण तथा नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन जरुरी रहेको समेत बताउनु भएको छ। नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी नागरिकहरूको आवागमन व्यवस्थित गर्नमा केन्द्रित हुन आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। उहाँले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीले विदेशी नागरिकको आवतजावत व्यवस्थित र सुरक्षित प्रभावकारी हुने विश्वास पनि व्यक्त गर्नुभयो। उक्त प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको कार्यमा उद्धार तथा जोखिम कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकको अवाञ्छित गतिविधि नियन्त्रण गरी विभिन्न अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्व स्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नदी तथा खोला किनारमा लागू गरिएको मापदण्ड सम्बन्धी मुद्दाको न्याय निरूपण छिटो होस् भन्नेमा अदालत गम्भीर रहेको बताउनु भएको छ। पछिल्लो समय न्यायपालिका सम्बन्धी सामाजिक सञ्जालमा आएका नकारात्मक टीका टिप्पणीबारे सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारमा लागू गरिएको थप मापदण्ड खारेजीको माग गर्दै आन्दोलित रहेको अवस्थामा सर्वोच्च अदालतबाट पनि उक्त मुद्दा छिटो निरूपण होस् भन्नेमा गम्भीर रहेको उहाँको भनाइरहेको छ। तर कुनै पनि मुद्दा निरूपण गर्नका लागि विधि र प्रक्रिया हुने भन्दै विधि र प्रक्रिया अनुसार इजलासबाट निरूपण हुने पनि उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले 2080 पौष 3 गते बागमती, विष्णुमती लगायत मुख्य नदी खोलाका दायाँ बायाँ थप 20-20 मिटर क्षेत्र खाली राखेर मात्रै संरचना निर्माण गर्न आदेश दिएको थियो। यसअघि 2065मा सरकारले बागमती जस्ता नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर र अन्य खोलामा 4 देखि 12 मिटरसम्मको मापदण्ड तोकेको थियो। पछिल्लो समय मुलुकमा अनधिकृत रूपमा तथ्याङ्क सङ्कलन गर्ने र बाहिर ल्याउने क्रम बढेर गएको छ। विज्ञहरूका अनुसार त्यसले जनमानसमा भ्रम छर्नेदेखि सरकारले उत्पादन गरिरहेको तथ्याङ्कहरूलाई चुनौती दिएको भन्दै अब चुनौतीहरूलाई चिरेर राष्ट्रिय तथ्याङ्क कार्यालय अगाडि बढ्नुपर्ने देखिएको छ। तथ्याङ्क दिवस 2082 को अवसरमा राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबार आयोजना गरेको कार्यक्रममा आधिकारिक तथ्याङ्क प्रणालीमा देखिएको चुनौती र सुधारका उपायहरूलाई विज्ञहरूले देखाएका छन्। कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख एवं तथ्याङ्क अधिकारी डुन्डीराज लामिछानेले आधिकारिक तथ्याङ्क भन्दा बाहिरको तथ्याङ्क उत्पादन र प्रयोग बढ्दै गएको बताउनुभयो। अनुमति नलिई विभिन्न निकायबाट तथ्याङ्क उत्पादन हुने, एकरूपता नहुने र अन्तर्राष्ट्रिय फ्लो नमिल्ने समस्या रहेको उहाँको भनाइरहेको छ।
सामाजिक सञ्जालबाट अनधिकृत र झुटो सूचना फैलिनु, तथ्याङ्क जनशक्तिको पलायन, प्रदेश तथा स्थानीय तहमा तथ्याङ्क प्रणाली स्थापनामा ढिलाइ हुनु पनि प्रमुख चुनौती रहेको उहाँले बताउनु भएको छ। लामिछानेले डिजिटल युगमा घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्ने अभ्यास कमजोर हुँदै गएको भन्दै वैकल्पिक स्रोतको अधिकतम प्रयोग गर्दै डिजिटल प्रणाली, नवीन प्रविधि र कृत्रिम बौद्धिकताको उपयोग आवश्यक रहेकोमा जोड दिनुभयो। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउनु पर्ने माग राख्दै ललितपुरको ग्वारको स्थित इपिएस कार्यालयमा प्रदर्शन गरिएको छ। 2 वर्षअघि रोजगार अनुमति प्रणाली इपिएस मार्फत भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाले कोरिया पठाउन ढिलाइ भएको भन्दै इपिएस कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। 2 महिना अघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भएको भए पनि 2 महिना बितिसक्दा समेत सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा पनि कोरिया जान नपाएका कारण आन्दोलनमा उत्रिएको भाषा परीक्षा पास गरेका नुवाकोटका युवा राजन ढुङ्गानाले बताएका छन्। 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षा उत्तीर्ण गरेका थिए। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएका कारण कोरिया जान पाएका छैनन्। डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय पोसाक दिवस मनाएको छ। बिहिबार अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर धोती दिवस मनाएको हो। पार्टीका नेता तथा कार्यकर्ताहरू धोती लगाएर काठमाडौँको माइतीघर मण्डलामा भेला भएका थिए। कार्यक्रममा सहभागीहरूले धोती टोपी एक हौं, धोती हाम्रो गर्व हो, मधेसको पहिचान हो जस्ता नाराहरू लगाएका थिए। जनमत पार्टीले धोतीलाई मधेसी समुदायको सांस्कृतिक धरोहरको रूपमा उजागर गर्दै पहाडी समुदायबाट धोतीमाथि हुने दुर्व्यवहारको विरोधमा यो दिवस मनाएको जनाएको छ। पार्टीले यसअघि नै सबै जिल्लामा धोती दिवस मनाउन परिपत्र जारी गरेको थियो। यो कार्यक्रमले नेपालको बहुसांस्कृतिक विविधतालाई सम्मान गर्दै राष्ट्रिय एकताको सन्देश दिएको पार्टीले दावी गरेको छ। अंग्रेजी नयाँ वर्षको पहिलो दिन नेपालभर राष्ट्रिय पोसाक तथा राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रमसहित भव्यताका साथ मनाइएको छ। नेपाली टोपी हाम्रो शान, हाम्रो पहिचान र मौलिकता, सम्पदा धरोहरको संरक्षण, राष्ट्रिय पोसाक स्वाभिमानको पहिचान जस्ता नाराहरूसहित यो दिवस देशभर र विदेशमा रहेका नेपाली समुदायले उत्साहपूर्वक मनाएका छन्। जागरुक युवा अभियान नेपाल राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान लगायतका संस्थाहरूको अगुवाईमा काठमाडौँका विभिन्न स्थानमा र्याली, सांस्कृतिक कार्यक्रम र प्रदर्शनी आयोजना गरिएका छन्। सहभागीहरूले दौरा सुरुवाल, ढाका टोपी, भातगाउँली टोपी, गुन्यु चोली लगायतका परम्परागत नेपाली पोसाकमा सजिएर राष्ट्रिय पहिचानको संरक्षण र सम्वर्धनको सन्देश प्रवाह गरेका छन्। यो दिवसले नेपाली समाजमा राष्ट्रिय पोसाकप्रति युवा पुस्ताको आकर्षण बढाउँदै लगेको छ भने सरकारलाई पनि मौलिक संस्कृतिको संरक्षणमा ध्यान दिन दबाव दिइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बिजनेस क्लासको टिकटमा नेपाल आउनेहरूलाई सोही अनुसारको सेवा सुविधा अध्यागमनमा दिनुपर्ने बताउनु भएको छ। विदेशी यात्रुले तिरेको प्रिमियम अनुसारको सुविधा अध्यागमनमा नपाएको गुनासाहरू आएको भन्दै उहाँले सोही अनुसारको सेवा सुविधा दिन सरकारसँग आग्रह गर्नुभयो। ढकालका अनुसार प्रिमियम तिरेका यात्रुलाई सोही अनुसारको सेवा नदिँदा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश जाने र त्यसले पर्यटन प्रवर्धनमा समेत प्रत्यक्ष असर पारिरहेको बताउनु भएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले विदेशी पाहुनाको आगमन, बसाई तथा गतिविधि सम्बन्धी सूचनालाई अध्यागमन विभागले आधुनिक प्रविधि मार्फत अभिलेखीकरण गर्नु राम्रो भएको बताउनुभयो। यसले नेपाल सुरक्षित र सहज गन्तव्य हो भन्ने आधार निर्माण गरेको छ। जोशीका अनुसार सन् 2025मा नेपालमा 11,60,000 पर्यटकको आगमन भएको छ। पूर्वाधारको अवस्था सुधारिँदै गएर सेवा सुविधा सहज बन्दै गएमा पर्यटक संख्या 25 लाख हुँदै 50 लाखसम्म पुग्ने देखिन्छ। पर्यटक संख्या उल्लेख्य रूपमा बढ्दै जाँदा सुरक्षाका दृष्टिले पनि अभिलेख राख्नु अत्यन्तै आवश्यक रहेको उहाँको तर्क रहेको छ। न्यायाधीशहरूलाई सामाजिक सञ्जाल मार्फत धम्की दिने ललितपुर गोदावरीका राजकुमार तिमिल्सिनालाई भक्तपुर जिल्ला अदालतले पनि कैद सुनाएका व्यक्ति भएको खुलेको छ। तिमिल्सिना विरुद्ध भक्तपुर जिल्ला अदालतमा बैंकिङ कसुरमा कैद तथा जरिवानाको सजाय भएको भेटिएको हो। आर्जु राइस मिल प्राली र श्यामकृष्ण श्रेष्ठले जाहेरी दिएका दुईवटा फरक फरक मुद्दामा 7 दिन कैद र 15 लाख रुपियाँ जरिवाना हुने गरी फैसला भएको पाइएको भक्तपुर जिल्ला अदालतले जनाएको छ। उहाँलाई तोकिएको कैद र जरिवाना असुल हुन बाँकी नै रहेकाले तत्काल कार्यान्वयनका लागि प्रहरीलाई पत्राचार गर्ने तयारी भक्तपुर अदालतको छ। तिमिल्सिनाले पछिल्लो पटक जिल्ला उच्च र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जाल फेसबुकमा लेख्ने र भिडियोहरू राख्ने गरेका थिए। उनी तिमिल्सिनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनी कारागार चलान भइसकेका छन्। ड्राग फाइल नेपाल अभियानका तिमिल्सिनाले सार्वजनिक गरेको अडियो गलत भएको भन्दै अदालतले उनलाई 6 महिनाको कैद फैसला सुनाएको थियो। उनी 51 दिन कारागारमा बसेका थिए। सोही क्रममा जेनजी आन्दोलनका बेला 14 भदौमा उनी कारागारबाट भागेका थिए। त्यसपछि सामाजिक सञ्जाल मार्फत निरन्तर न्यायाधीशहरूमाथि धम्की दिँदै आएका छन्।
अनसनरत डाक्टर निकोलस भूषालसँग वार्ता गर्न सरकारले वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 10 दिनदेखि विभिन्न माग राख्दै अनसन बसेका भूषालसँग माग गर्न समिति गठन गरेको हो। भूषालसँग वार्ता गर्न प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनालको संयोजकत्वमा समिति गठन गरिएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। विभिन्न माग राखी केही दिनदेखि अनसनरत भूषालको नेतृत्व समूहसँग वार्ता गर्न समिति गठन गरी खनाललाई संयोजक तोकिएको छ। उक्त वार्ता टोलीमा 3 सदस्य समेत रहेका छन्। सदस्यहरूमा प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिना, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भूषाल र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल रहेका छन्। भूषालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा, प्रदेश खारेजी लगायतका विभिन्न मागहरू राख्दै माइतीघरमा अनसन बस्नु भएको थियो। बुधबार भूषालको स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि वीर अस्पताल लगिएको छ। अहिले उहाँको उपचार जारी छ। एक वर्ष अवधिमा 3 तहका सरकारले 5 खर्ब रुपियाँभन्दा धेरै पुँजीगत बजेट खर्च गरेका छन्। महालेखा नियन्त्रकको कार्यालयले तयार पारेको एकीकृत वित्तीय विवरण सङ्घ, प्रदेश र स्थानीय सरकार आर्थिक वर्ष 2081-82 अनुसार गत आर्थिक वर्षमा 3वटा सरकारबाट कुल 5 खर्ब 14 अर्ब 34 करोड रुपियाँ बराबरको पुँजीगत खर्च भएको छ। यस अवधिमा सङ्घीय सरकारले 2 खर्ब 23 अर्ब बराबर पुँजीगत खर्च गरेको थियो। चारवटा प्रदेश सरकारबाट कुल 1 खर्ब 20 अर्ब 98 करोड बराबर पुँजीगत खर्च भएको प्रतिवेदनमा उल्लेख छ। 761 स्थानीय सरकारले भने कुल 1 खर्ब 51 अर्ब 65 करोड बराबर पुँजीगत खर्च गरेका थिए। यसरी 3 तहका सरकारबाट भएको खर्च मध्ये दोहोरो खर्च घटाउँदा कुल 5 खर्ब 14 अर्ब 34 करोड बराबर पुँजीगत बजेट खर्च 3 तहका सरकारबाट भएको देखिएको छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 3 तहका सरकारको कुल बजेट खर्च भने 18 खर्ब 44 अर्ब 62 करोड बराबर थियो। संघीय सरकारले कुल 15 खर्ब 13 अर्ब खर्च गरेको थियो, जुन चालु पुँजीगत र वित्तीय अवस्थामा 3वटै शीर्षकमा भएको खर्च हो। सरकारले गठन गरेको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा 12 करोड 33 लाख रुपियाँ बराबर रकम जम्मा भएको छ। अर्थ मन्त्रालयका अनुसार बिहिबारसम्म कोषमा उक्त परिणाम बराबरको रकम जम्मा भएको हो। 23 र 24 भदौको जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माण गर्न सरकारले कोष गठन गरेको थियो। कोषमा बिहिबार मेट लाइफ नेपालले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 25 लाख रुपियाँ जम्मा गरेको छ। सहयोग रकम कोषमा जम्मा गरी त्यसको जानकारी मेट लाइफ नेपालका कार्यकारी निर्देशक निर्मल काजी श्रेष्ठले बिहिबार अर्थ मन्त्रालयमा अर्थमन्त्री रामेश्वर खनाललाई गराउनु भएको छ। कोषमा पुर्याएको योगदानका लागि नेपाल सरकारका तर्फबाट अर्थमन्त्री खनालले मेट लाइफ नेपाललाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। सिंहदरबार परिसरमा निर्माणाधीन संसद भवन निर्माणको पाँचौं पटक थपिएको म्याद पनि सकिएको छ। शहरी विकास मन्त्रालयले ठेकेदार कम्पनीसँग पाँचौं पटक गरेको म्याद थप अनुसार बिहिबारसम्म निर्माण सम्पन्न गरेर हस्तान्तरण गरिसक्नुपर्ने थियो, तर अझै काम भने पूरा भएको छैन। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी भन्नुहुन्छ, संसद भवन निर्माण भएर हस्तान्तरण हुन आएको छैन। कति काम भयो भन्ने बारे पछिल्लो जानकारी अपडेट भएर आएको छैन। भवन निर्माणको ठेक्का तुन्दी सेक जेभीले पाएको थियो, जसले 8 साउन 2082मा 6 महिनाभित्र अर्थात् बिहिबारसम्म काम सक्ने गरी पाँचौं पटक म्याद थपेको थियो। गत असार 12मा शहरी विकास मन्त्रालयले ठेकेदार कम्पनीसँग पाँचौं पटक म्याद थपको सम्झौता गरेको थियो। उक्त सम्झौता अनुसार संसद भवन निर्माणको म्याद सकिएको छ। सुरुको सम्झौता अनुसार काम हुन सकेको भए संसद भवनको निर्माण 16 असोज 2079मै सकिने थियो। 2079को चुनावबाट आउने प्रतिनिधि सभाको बैठक राख्ने लक्ष्यसहित 16 असोज 2076मा संसद भवन निर्माणको ठेक्का सम्झौता भएको थियो। नयाँ संसद भवनको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 1 असोज 2076मा गर्नुभएको थियो। त्यसको 16 दिनपछि ठेकेदारसँग 6 अर्ब 92 करोड रुपियाँमा सम्झौता भएको थियो। सम्झौता अनुसार काम नसकिएपछि पहिलो पटक 30 चैत्र 2079सम्म म्याद थपिएको थियो। फेरि पनि काम सकिएन। 1 वैशाख 2080बाट 19 चैत्र 2080सम्म समयमै काम सक्ने गरी दोस्रो पटक म्याद थप भयो। फेरि पनि प्रगति भएन। 20 असोज 2080देखि 19 चैत्र 2080सम्म काम सक्ने गरी तेस्रो पटक पनि म्याद थप भयो। फेरि पनि काम नसकिएपछि चौथो पटक 18 चैत्र 2081सम्मका लागि म्याद थपिएको थियो र पाँचौं पटक गत 12 असारमा 6 महिनाका लागि म्याद थप गरिएको थियो। पटक पटक म्याद थपेर पनि काम नसकिएको भनेर यसअघि नै संसदमै कुरा उठेको थियो। संसद भवनकै काम समयमा सकिँदैन भने कहाँको सकिन्छ भनेर तत्कालीन सांसदहरूले प्रश्न गरेका थिए। प्रश्न उठेपछि राष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधानमन्त्री लगायत जिम्मेवार व्यक्तिहरू संसद भवन निर्माणको अवलोकनमा पुगेका थिए। पछिल्लो समयमा समेत सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, शहरी विकास मन्त्री कुलमान घिसिङ लगायतले अवलोकन गरेका छन्। ललितपुर स्थित नक्खु कारागारबाट जेनजी आन्दोलनको क्रममा फरार भएका कैदी बन्दीमध्ये 84 जना अझै सम्पर्कमा आएका छैनन्। गत भदौ 24 गते नक्खु कारागारमा भएको घटनापछि विभिन्न मुद्दामा दोषी ठहर भई सजाय भोगिरहेका 1280 जना कैदीबन्दी फरार भएका थिए। कारागार प्रशासनका अनुसार हालसम्म तीमध्ये 70% कैदीबन्दी स्वेच्छाले वा सुरक्षा निकायको समन्वयमा कारागार फर्किसकेका छन् भने बाँकी 30% अझै फरार अवस्थामा छन्। नक्खु कारागारका प्रमुख दीर्घराज उपाध्यायका अनुसार फरार कैदीबन्दीको खोजी कार्य निरन्तर जारी छ। उहाँले भन्नुभयो, फरार कैदीबन्दीको खोजी नेपालभित्र मात्रै नभई मुलुक बाहिरसम्म पनि भइरहेको छ। कानुन अनुसार सबै फरार कैदीबन्दीलाई कारागार फर्काउने अभियानमा हामी सक्रिय छौँ, उहाँ भन्नुहुन्छ। कारागार विभागले तोकेको समय सीमा अनुसार गत असोज 20 गतेसम्म कारागार नफर्कने कैदीबन्दीहरूलाई कारागार ऐन 2079 तथा अन्य प्रचलित कानुन अनुसार कारवाही गरिने जानकारी यसअघि नै सार्वजनिक गरिएको थियो। साताको अन्तिम कारोबारका दिन बिहिबार सेयर बजार 12.83 अङ्कले घटेको छ। बिहिबार नेप्से 2620.92 बिन्दुमा झरेर रोकिएको छ। यो 0.48% गिरावट हो। अन्य उपसूचक बाहेक बिहिबार सबै उपसूचक ओह्रालो लागे। सबैभन्दा धेरै व्यापार उपसूचकमा लगानीकर्ताहरूले 1.09% गुमाए। बिहिबार कुल 336 धितोपत्रको 64,407 कारोबारबाट 1,01,53,226 किता सेयर किनबेच भयो। कारोबार रकम 4 अर्ब 71 करोड 39 लाखमा खुम्चियो, जुन अघिल्लो कारोबार दिन बुधबारको तुलनामा कम हो। बुधबार दोहोरो अङ्कले बढेको सेयर बिहिबार भने घटेको हो। एपीएफ क्लबमाथि 3-1 को सेटमा पुनरागमन जित हासिल गर्दै रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र नवौं एनबीए भलिबल च्याम्पियनसिप 2082 अन्तर्गत पुरुषतर्फ सेमी फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको तेस्रो क्वार्टर फाइनलमा रुकुम पश्चिम पहिलो सेटमा पछाडि परे पनि त्यसपछि तीनवटै सेट जितेको हो। रुकुम पश्चिमले एपीएफलाई 22-25, 25-20, 25-16 र 25-20 ले पराजित गरेको हो। यसअघि बिहिबारै भएका दुई क्वार्टर फाइनलमा हेल्प नेपाल र नेपाल पुलिसले जित निकाल्दै अगाडि बढिसकेका छन्। कोशी प्रदेश भलिबल संघलाई सोझो सेटमा पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब नवौं एनबीए भलिबल च्याम्पियनसिप 2082 अन्तर्गत पुरुषतर्फ सेमी फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वार्टर फाइनलमा पुलिसले कोशीलाई 25-19, 25-17 र 25-18 ले पराजित गरेको हो। पुलिसले अब फाइनल प्रवेशका लागि हेल्प नेपाल स्पोर्ट्स क्लबसँग खेल्नेछ। हेल्प नेपालले बुढा नीलकण्ठ भलिबल क्लबलाई सोझो सेटमा पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको छ। सूर्य नेपाल गल्फ टुर 2025-26 को पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्टर ओपनको उपाधि डिफेन्डिङ च्याम्पियन एमेच्योर राहुल विश्वकर्माले जितेका छन्। उनी प्रो र एमेच्योर दुवैतर्फको उपाधि जित्न सफल भए। यो उनको करियरको तेस्रो उपाधि हो। प्रोफेसनल खेलाडी जयराम श्रेष्ठलाई 14 स्ट्रोकको फराकिलो अन्तरमा हराउँदै राहुल उपाधि रक्षा गर्न सफल भएका हुन्। प्रतियोगिताको अन्तिम दिन बिहिबार 4 अन्डर 68 स्कोर गरेका राहुलले समग्रमा 14 अन्डर 274 सहित उपाधि जितेका हुन्। जयराम श्रेष्ठले बिहिबार खराब प्रदर्शन गर्दै 5 ओभरमा 77 स्कोर गर्दा समग्रमा इभन पार 288 सहित दोस्रो स्थान प्राप्त गरे। प्रोतर्फ पहिलो भएका जयरामले 1,70,000 पुरस्कार प्राप्त गरेका छन्। समग्रमा 2 ओभर 290 को स्कोरमा तोरण विक्रम शाही र भुवन नगरकोटीले संयुक्त रूपमा तेस्रो स्थान प्राप्त गरे। तोरणले इभन पार 72 र भुवनले 4 अन्डर 68मा चौथो दिनको खेल सकाए। उनीहरूले 1,12,500 नगद पुरस्कार प्राप्त गरेका छन्। स्विजरल्यान्डको एक रिसोर्टको बारमा विस्फोटन हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। क्रान्स मोन्टाना सहरको स्की रिसोर्टमा स्थानीय समयअनुसार बुधबार राति 1:30 बजे विस्फोटन भएको थियो। उक्त घटनामा नयाँ वर्ष मनाउन भेला भएकाहरू हताहत भएको बीबीसीले जनाएको छ। द मिररले स्थानीय सञ्चार माध्यमलाई उल्लेख गर्दै 10 जनाको मृत्यु र 100 जना घाइते भएको जनाएको छ। त्यस बखत रिसोर्टमा 300 भन्दा धेरै मानिस थिए। विस्फोटनपछि रिसोर्टमा आगलागी भएको थियो भने ज्यान जोगाउन मानिसहरू भागाभाग भएको देखिन्थ्यो। सामाजिक सञ्जालमा सेयर गरेको भिडियोहरूमा आगोको ज्वाला भयानक देखिएको थियो। Crans Montana Swiss Alps mountain रेन्जमा पर्ने सुविधा सम्पन्न रिसोर्ट सहरको रूपमा परिचित छ। उक्त सहर स्विजरल्यान्डको राजधानी बनबाट करिब 2 घण्टाको दूरीमा पर्छ। यो ब्रिटिस पर्यटक माझ बढी लोकप्रिय मानिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष तारिक रहमानलाई व्यक्तिगत सन्देश पठाउँदै छिमेकी देशसँग सम्बन्ध सुधार्न चाहेको संकेत गरेका छन्। रहमानकी आमा तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको निधनपछि पठाएको समवेदना पत्र मार्फत मोदीले यो कूटनीतिक पहल गरेका हुन्। गत वर्ष सत्ताच्युत भएर हाल भारतमा निर्वासनमा रहेका प्रधानमन्त्री शेख हसिनाको सरकारबाट जोगिन 17 वर्षदेखि बेलायत निर्वासनमा रहेका रहमान गत साता बंगलादेश फर्किएर आमा जियाको नेतृत्वमा रहेको पार्टीको नियन्त्रण सम्हालेका थिए। मोदीले मंगलबार लेखेको समवेदना पत्र जियाको अन्त्येष्टिमा सहभागी हुन ढाका पुगेका भारतीय विदेश मन्त्री एस जयशंकरले रहमानलाई बुधबार हस्तान्तरण गरेका छन्। उक्त पत्रमा मोदीले जियाको नेतृत्व प्रशंसा गर्दै बंगलादेशसँगको सम्बन्ध पुनः सुदृढ हुनेमा आफू आशावादी रहेको बताएका छन्। मलाई विश्वास छ तपाईँको बंगलादेश नेसनलिस्ट पार्टीको सक्षम नेतृत्वमा उहाँका आदर्शहरू अगाडि बढ्नेछन्। यसले भारत र बंगलादेशबीच गहिरो तथा ऐतिहासिक साझेदारीको रूपमा सुरुवात सुनिश्चित गर्न मार्गदर्शन गरिरहनेछ, मोदीले पत्रमा लेखेका छन्। हसिना सरकारलाई मोदीले लामो समयदेखि काँध हालेको र सत्ताच्युत भएपछि उनले भारतमा शरण लिएकाले बंगलादेशी जनता भारतसँग यति बेला रुष्ट छन्। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएदेखि नै दुई देशबीचको सम्बन्धमा तनाव उत्पन्न भएको छ। हसिनाको मुद्दा हेर्न बनाइएको विशेष न्यायाधिकरणले नोभेम्बरमा मानवता विरुद्ध अपराध कसुरमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। हसिना भारत भागेदेखि नै उनलाई सुपुर्दगी गर्न बंगलादेशले आग्रह गरिरहेको छ। केही समय अघि बंगलादेशका विद्यार्थी नेता तथा इन्कलाब मञ्चका संयोजक शरीफ उस्मान हादीको हत्या भएपछि दुई देशको सम्बन्धमा अझै बढी तिक्तता आएको छ। उक्त हत्यामा भारतको संलग्नता रहेको र हत्यारा भागेर भारतमा शरण लिएको आरोप लगाइएको छ। त्यसपछि भारतको रिसले अल्पसंख्यक हिन्दूमाथि आक्रमण भएको भनेर भारतमा बंगलादेश विरुद्ध प्रदर्शनहरू भएका छन्। यस्तो बेला जियाको निधनमा समवेदना पत्र पठाउँदै मोदीले सम्बन्ध सुधारको पहल गरेका हुन्। चीनले जन्मदर बढाउने प्रयासका क्रममा जनवरी 1 देखि गर्भनिरोधक सामग्रीमा 13% बिक्री दर भ्याट लगाउने निर्णय गरेको छ। तर बच्चा हेरचाह सेवा, विवाह सम्बन्धी सेवा र ज्येष्ठ नागरिक हेरचाह भने कर मुक्त गरिएको छ। यो कर प्रणालीमा गरिएको ठूलो परिवर्तन हो, जसले सन् 1994 देखि लागू गरिएका धेरै कर छुटहरू हटाएको छ। त्यतिबेला चीनले एक सन्तान नीति लागू गरेको थियो। चीनको जनसङ्ख्या लगातार 3 वर्षदेखि घट्दै गएको छ। सन् 2024मा मात्र 90,54,000 बच्चा जन्मिएका छन्, जुन 10 वर्षको तुलनामा झण्डै आधा हो। वृद्ध जनसङ्ख्या बढ्दै जाँदा र अर्थतन्त्र सुस्त बन्दै गएपछि सरकार विवाह र सन्तान जन्माउन प्रोत्साहन गर्न खोजिरहेको छ। तर कन्डम, गर्भनिरोधक चक्की र उपकरणहरूमा कर लगाउने निर्णयको आलोचना पनि भएको छ। धेरैले यसले अनिश्चित गर्भधारण र HIV संक्रमणको जोखिम बढाउन सक्ने चिन्ता व्यक्त गरेका। सामाजिक सञ्जालमा कतिपयले महँगो बच्चा जन्माउने निर्णय बदलिँदैन भन्दै व्यङ्ग्य पनि गरेका छन्। विशेषज्ञहरूका अनुसार चीनमा बच्चा हुर्काउन धेरै नै महँगो छ। शिक्षा खर्च, काम र परिवारको सन्तुलनको दबाव र आर्थिक अनिश्चितताले युवाहरू बच्चा जन्माउन हिचकिचाइरहेका छन्। केही विश्लेषकहरूका अनुसार गर्भनिरोधक साधनमा कर लगाउँदा जन्मदरमा ठूलो असर पर्ने सम्भावना छ। सरकारको मुख्य उद्देश्य घट्दो राजस्व बढाउनु पनि हुन सक्छ, किनकि चीनको कुल कर सङ्कलनमा भ्याटको ठूलो हिस्सा रहेको छ। थाइल्यान्डले गत जुलाईको अन्त्यदेखि नियन्त्रणमा लिएका 18 कम्बोडियाली सैनिकहरूलाई बुधबार रिहा गरेको छ। गत जुलाईको अन्त्यदेखि नियन्त्रणमा लिएका 18 कम्बोडियाली सैनिकहरूलाई बुधबार रिहा गरेको थाइल्यान्डको राष्ट्रिय रक्षा मन्त्रालयका प्रवक्ता लेफ्टिनेन्ट जनरल माली सोचेताले बताएका छन्। कम्बोडिया र थाइल्यान्डबीच डिसेम्बर 27मा तत्काल युद्धविराम गर्ने सहमति भएपछि यी सैनिकहरूको रिहाई भएको हो, जसमा थाइल्यान्डले युद्धविराम पूर्ण रूपमा कायम भएको 72 घण्टापछि 18 कम्बोडियाली सैनिकहरूलाई फिर्ता गर्ने प्रतिबद्धता जनाएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कसले खानु हुँदैन बदाम। प्रोटिन, स्वस्थ फ्याट र फाइबरको राम्रो स्रोत मानिने बदाम स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। पोषणले भरिपूर्ण भए तापनि सबैका लागि बदाम खानु भने फाइदाजनक हुँदैन। स्वास्थ्य विज्ञहरूका अनुसार केही विशेष स्वास्थ्य अवस्था भएका व्यक्तिहरूले बदामबाट टाढै रहनु वा चिकित्सकको सल्लाह लिनु आवश्यक छ। बदामको एलर्जी भएका व्यक्तिहरूका लागि यसको सेवन ज्यान लिने सम्मको खतरनाक हुन सक्छ। बदामको एलर्जीले छाला चिलाउने, सुनिने, सास फेर्न गाह्रो हुने र गम्भीर अवस्थामा एनाफिलेक्सिस जस्तो जोखिम निम्त्याउन सक्छ। त्यसैले ग्यास, एसिडिटी र पाचन सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई पनि बदामले दुःख दिन सक्छ। यसमा हुने उच्च फ्याट पचाउन समय लाग्ने भएकाले अपचको समस्या भएकाहरूले बदाम खाँदा सावधानी अपनाउनु पर्छ। मृगौलाको पत्थरी र युरिक एसिड बढेका बिरामीहरूका लागि पनि बदाम हानिकारक हुन सक्छ। बदाममा हुने अक्सलेटको मात्राले मृगौलामा पत्थरीको समस्या बढाउन सक्छ भने युरिक एसिड उच्च भएका व्यक्तिहरूमा जोर्नीको दुखाइ र सुन्निने समस्याहरू थप बल्झिन सक्छ। त्यस्तै तौल घटाउन चाहने वा मोटोपनको समस्या भएका व्यक्तिहरूले पनि बदामको मात्रामा नियन्त्रण गर्नुपर्छ। यसमा क्यालोरी र फ्याट बढी हुने भएकाले धेरै खाँदा तौल बढ्ने जोखिम रहन्छ। मधुमेहका बिरामीहरूले पनि नुनिलो वा तेलमा तारिएको बदाम खानु हुँदैन। यसले रक्तचाप र चिनीको मात्रा दुवैलाई प्रभावित पार्न सक्छ। मधुमेहका बिरामीले खानै परेमा बिना नुन र सीमित मात्रामा मात्रै बदाम खानुपर्छ। आफ्नो शरीरको आवश्यकता र स्वास्थ्य अवस्था हेरेर मात्र बदामलाई आहारमा समावेश गर्न र समस्या देखिएमा पोषणबारे सल्लाह लिन विज्ञहरूले सुझाव दिएका छन्। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।